अब आर्थिक समाचार। सरकारले कृषि क्षेत्रका लागि चालु आर्थिक वर्षको तुलनामा 19 करोड रुपियाँ बढीको बजेट ल्याए पनि किसान मैत्री कार्यक्रम नहुँदा निराशा बढेको छ। 57 अर्ब 48 करोड रुपियाँको बजेट ल्याए पनि 28 अर्ब 82 करोड रुपियाँ रासायनिक मलका लागि मात्र रहेको छ। झण्डै आधा रकम रासायनिक मलका लागि छुट्याइएको सरकारले बाँकी रकमबाट पनि प्रभावकारी कार्यक्रम नसमेटेको तथ्यहरूले देखाउँछ। प्रभावकारी काम नगरेर बदनाम भएको प्रधानमन्त्री कृषि आधुनिकी परियोजनाको नाम फेरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका लागि 3 अर्ब 50 करोड रुपियाँ बजेट छुट्याइएको छ। बदनाम भए पनि सरकारले बजेट अझ बढाएर त्यही कार्यक्रमलाई अघि बढाउन खोजेको देखिन्छ। चालु वर्षको बजेटमा कृषिमा लगानी दशक घोषणा गरे पनि सरकारले आउँदो आर्थिक वर्ष त्यो हटाएको छ। आउँदो वर्षको बजेटमा कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने घोषणा गरे पनि यथेष्ट बजेट छुट्याइएको छैन। त्यस्तै आउँदो वर्षको कृषि क्षेत्रको बजेटमा सामूहिक, सहकारी र निजी फर्म मार्फत खेती योग्य भूमिको अधिकतम उपयोग गरिने, प्रमुख खाद्यान्न, तरकारी, फलफूल, दुध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिने घोषणा गरिए पनि ती क्षेत्रको विकासका लागि यथेष्ट बजेट सरकारले छुट्याएको छैन। कृषि मन्त्री रामनाथ अधिकारीले प्रयास गरे पनि कृषिमा बजेट कम आएको बताउनुभयो। उहाँका अनुसार कृषिजन्य वस्तुको बजार व्यवस्थापन गर्न अहिले सरकारसँग बजेट नै छैन। अब अन्तर्राष्ट्रिय समाचार। मणिपुरमा हिंसा। भारतको मणिपुरमा हिंसा फैलिन सक्ने जोखिम बढेको छ। मैती जातिको स्वयंसेवक संगठन अरबै टेगोल एटीका प्रमुख नेता केनाई सिंहलाई प्रहरीले पक्राउ गरेपछि शनिबार रातिदेखि फेरि मणिपुर अशान्त बनेको छ। नेता कनानका समर्थक सडकमा प्रदर्शन गरिरहेका छन्। धेरै मुख्य सडक बन्द भएका छन्। प्रदर्शनकारीहरूले सडकमा टायर बालेर अवरुद्ध गरेका छन् भने बसमा समेत आगो लगाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरूले रातको समयमा समेत प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका कारण हिंसा फैलिने जोखिम बढेको भन्दै सुरक्षाकर्मी परिचालन भएका छन्। कतिपय ठाउँमा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप भएको र 3 जना घाइते भएको खबरमा उल्लेख छ। भारतमा मेइतै र कुकी जातिबीच 2 वर्ष अघिदेखि सुरु भएको जातीय हिंसामा अहिलेसम्म 260 भन्दा धेरैको ज्यान गइसकेको छ भने यही द्वन्द्वका कारण हजारौं नागरिक विस्थापित भएका छन्। यसैबीच मणिपुरका 5 जिल्लामा 5 दिनका लागि इन्टरनेट सेवा बन्द गरिएको छ। प्रहरीले एउटा जिल्लामा कर्फ्यू र अरू 4वटा जिल्लामा मानिसलाई भेला हुन र प्रदर्शन गर्नमा रोक लगाउने निषेधाज्ञा समेत जारी गरेको छ। अमेरिकाको लस एन्जल्समा फेरि विरोध प्रदर्शन चर्किएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो संख्यामा राष्ट्रिय सुरक्षा गार्डको तैनात गरेपछि लस एन्जल्समा हजारौं प्रदर्शनकारीहरू सडकमा आएका छन्। उनीहरूले प्रमुख राजमार्ग समेत अवरुद्ध गरेका छन्। उनीहरूले कैयौं स्वचालित गाडीहरूमा आगो समेत लगाएका छन्। भिड नियन्त्रण गर्न सुरक्षाकर्मीहरूले अश्रु ग्यास र रबरको गोली हानेको बीबीसीले जनाएको छ। प्रदर्शनकारीहरूले पनि सुरक्षाकर्मीमाथि ढुङ्गा, कंक्रिटका टुक्रा र आतिशबाजी प्रहार गरिरहेका छन्। ट्रम्पको अप्रवासन नीति विरुद्ध 3 दिनदेखि विरोध प्रदर्शन भइरहेको हो। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले ट्रम्पलाई सेना तैनात रद्द गर्न आग्रह गर्नुभएको छ। ट्रम्पले भने कानुन र व्यवस्था सुनिश्चित गर्न सेना परिचालन गरेको प्रतिक्रिया दिनुभएको छ। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु टोली स्कटल्यान्डसँगको खेलमा नेपाल 2 रनले पराजित भएको छ। स्कटल्यान्डले दिएको 324 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा 321 रन अल आउट भयो। यो जितसँगै स्कटल्यान्ड 19 खेलमा 24 रनसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 15 खेलमा 10 अङ्कसहित नेपाल सातौं स्थानमा यथावत छ। लिग 2 को तालिकामा विशेष अमेरिका शीर्ष स्थानमा छ। 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड सहभागी छन्। नेपालले पहिलो खेलमा स्कटल्यान्डलाई 1 विकेटले हराएको थियो। त्यस्तै दोस्रो खेलमा नेदरल्यान्डसँग 5 विकेटले हराएको थियो। लिग 2 को चौथो तथा अन्तिम खेलमा नेपालले भोलि फेरि नेदरल्यान्डसँग खेल्ने तालिका छ। लिग 2 को शीर्ष 4मा रहने टोली विश्वकपको ग्लोबल छनौटमा सिधै पुग्नेछ। त्यस्तै पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्लेअफ खेल्नु पर्ने हुन्छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।